नेपाली कांग्रेसका नेता बीपी कोइराला भारतको बसाइपछि मेलमिलापको नीति लिएर नेपाल फर्किएको दिनलाई नेपाली कांग्रेसले मेलमिलापको दिनका रूपमा लिने गरेको छ र खासमा दाङमा पनि मेलमिलाप दिवसका अवसरमा विविध कार्यक्रम नेपाली कांग्रेसले गर्ने तयारी गरिरहेको छ। आज हामीले यसै सन्दर्भमा खासमा बीपीले अँगालेको विचार, मेलमिलापको विचार अहिले नेपाली कांग्रेसले अँगालिरहेको छ कि छैन, यो विषयमा कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता शंकर गिरीसँग हामीले टेलिफोन सम्पर्क गरेका छौँ। गिरीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला बीपी कोइराला भारतको बसाई, लामो बसाइपछि अब नेपालको प्रगति, नेपालको समुन्नतिका लागि अब मेलमिलापको नीति लिएर नेपाल प्रवेश गर्नुपर्छ भनेर चाहिँ नेपाल प्रवेश गर्नुभयो र नेपाली कांग्रेसको एउटा यो मेलमिलापको नीति पनि रहेको छ। खासमा नेपाली कांग्रेसले त्यो नीतिलाई अहिले अँगालिरहेको तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यो हेर्नुहोस् प्रेमजी, यो बीपी कोइराला 2033 साल पुस 16 गते नेपाल फर्किनुभयो राष्ट्रिय मेलमिलापको नीति लिएर। त्यो बेला दक्षिण एसिया नै अशान्त थियो, साना मुलुकको अस्तित्वहरू लोप हुने अवस्था थियो, राष्ट्रियता नै खतरामा पर्ने अवस्था थियो। प्रजातन्त्रका निम्ति प्रजातन्त्रको लडाइँ लड्दै गर्दा देश नै रहँदैन कि कतै नेपाली राष्ट्रियता नै लोप हुन्छ कि भन्ने डरले एकहोरो लडाइँ प्रजातन्त्रको मात्र गर्दा राष्ट्रियता गुम्ने भएको परिस्थितिमा त्यो बेला राष्ट्रवादी शक्तिको रूपमा रहेको राजासँग मेलमिलाप गरेर देश फर्किनुपर्छ र अहिले देश बचाउनुपर्छ, प्रजातन्त्रको कुरा देश पछिको कुरा हो भन्ने सोचका साथ बीपी कोइराला नेपाल फर्किनुभयो। त्यो नेपाल फर्किने बित्तिकै त्यो मेलमिलापको नीति त्यो बेलाको नेतृत्वमा रहेको राजासँग मेलमिलाप, राजासँग भन्ने बित्तिकै त्यस देशका जनताहरूसँग, राजनैतिक शक्तिहरूसँग सबै एक ठाउँ जुटेर देशलाई बलियो बनाउनु पर्छ, राष्ट्र सबल बनाउनु पर्छ। राष्ट्र सबल बन्यो भने मात्रै त्यो राष्ट्रमा राजनैतिक गतिविधिहरू गर्न पाइन्छ, राष्ट्रै रहेन भने कहाँ राजनीतिक गतिविधि गर्ने भन्ने सोचका साथमा फर्किनु भएको थियो। र आजको सन्दर्भमा राष्ट्र हिजो जस्तो थियो, जस्तो अवस्थामा थियो, कतै कतै आज त्यो अवस्थामा पुग्दैछ। हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू हामी आफैले गरेको जस्तो लाग्ने, तर कतै न कतैबाट निर्देशित भएको जस्तो लाग्ने। बीपी कोइराला प्रश्न बोल्नुहुन्थ्यो र भन्नुहुन्थ्यो म एक्लो बृहस्पति हुँ। त्यसकारण उहाँ भन्न सक्नुहुन्थ्यो मैले बोलेन भने कसले बोल्छ भन्नुहुन्थ्यो। तर आज त्यो अवस्था छैन। आज निर्देश कतै न कतैबाट निर्देशन भएको जस्तो देखिन्छ। त्यसैले राष्ट्र नै अब समाप्त हुँदैछ भन्ने अवस्था त होइन आजको अवस्था। तर के हो भने राष्ट्रमाथि आज चाहिँ राष्ट्रमाथि कालो धब्बा या कसैको छाया परिरहेको अवस्था छ। यो बेला मेलमिलापको नीति अझ के अरे महसुस भएको छ। एक अर्का देशका राजनीतिक शक्तिहरूका बीचमा मेलमिलाप अत्यन्त जरुरी छ र साँच्चै भन्नुहुन्छ भने आजको सन्दर्भमा यो अझ सान्दर्भिक छ।
यो सान्दर्भिक त छ। अहिले पछिल्लो चरणमा बीपी कोइरालादेखि लिएर सबैले गरेको सङ्घर्षबाट नेपाली जनताहरूले अहिले लोकतन्त्र पाएका छन्, गणतन्त्र पाएका छन्, जनताले आफैले प्रतिनिधि बनाएका प्रतिनिधिबाट संविधान पाएका छन्। यो संविधान कार्यान्वयनका लागि तीन तहका निर्वाचन पनि भए र अहिले देखिएको जुन राजनीतिक गतिरोध छ, यो गतिरोध बीपी कोइरालाको मेलमिलाप अन्तर्गत पर्छ कि पर्दैन?
होइन, यो गतिरोधको कुरा के हो भन्नुहुन्छ भने जब कुनै पनि शक्तिले आफूलाई म सुपर भन्ने सम्झिन्छ तब यो अवस्था आउँछ, यस्तो अवस्था आउँछ। केही कुराहरू के हुन्छन् भने मूल्य र मान्यताका आधारमा हिँड्नुपर्छ। आज यो गतिरोध उत्पन्न भएको छ, मलाई लाग्छ सुरुमै एउटा सुरुवात त कहाँनिर भयो भने अध्यादेशको गतिरोध। अध्यादेश जाने बित्तिकै स्वाभाविक रूपमा राष्ट्रपतिले त्यो अध्यादेशलाई प्रमाणित गरेर पठाइदिनु पर्थ्यो र यसको सुरुमै अन्त भइसकेका हुनुपर्थ्यो र सरकारको सत्ता हस्तान्तरण, यो तीनवटा निर्वाचन छ नि, सङ्घीय संसदको पनि पूर्णताको निम्ति राष्ट्रिय सभाको निर्वाचनलाई सम्पन्न छिटोभन्दा छिटो गरेर वर्तमान सरकारले सत्ता हस्तान्तरण गर्नु नै अहिलेको अवस्थामा सबभन्दा ठुलो जनादेश हो। तर के देखिँदैछ भने जितेको पक्ष छिटो छिटो सत्ता देऊ भनेर भनिरहेछ, त्यसका विधि र प्रक्रिया पनि चाहिँदैन भन्ने जस्तो छ। अर्को जो हारेको पक्ष छ नि, त्यो चाहिँ विधि र प्रक्रियाका नाममा सत्ता लम्ब्याउन खोजेको हो कि जस्तो देखिएको छ। यी कुराहरू संवादबाट टुङ्गिनु पर्थ्यो। यी कुराहरू कुरो के हो भने जितेको पक्ष पनि सत्ता लिनुको निम्ति आतुर होइन, हारेको पक्ष पनि सत्ता दिन मन्जुर छैन भन्ने कुराहरूको अन्त हुनु पर्थ्यो र यसलाई निर्वाचन आयोगको सरसल्लाहमा यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्थ्यो। तर त्यो नभएर अहिलेको जो गतिरोध देखिएको छ त्यो गतिरोधले संशय जन्म भएको छ र स्वाभाविक रूपमा भन्दाखेरि संवादको प्रक्रियाको हीनता, संवादहीनताको अवस्था राष्ट्रिय मेलमिलापको नीतिभित्र कतै पर्दैन।
पर्दैन।
संवादको निरन्तरता हो राष्ट्रिय मेलमिलाप। संवादको माध्यमबाट एक अर्कामा भएका कमी कमजोरीहरूको अन्त गरी राष्ट्रियतालाई, राष्ट्रलाई बलियो बनाउनमा, देश बलियो बनाउनमा लाग्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यो संवादहीनताको अवस्थाले गतिरोध उत्पन्न भएको छ। स्वाभाविक रूपमा यो गतिरोध राष्ट्रिय मेलमिलापभित्र पर्दैन।
पर्दैन। अब तपाईँले अघि थोरै अघि कतैबाट निर्देशित भन्ने कुरा पनि ल्याउनु भयो पटक पटक, होइन? तपाईँले देख्नुहुन्छ त्यो निर्देशित भएको अवस्था हो अहिले नेपाली राजनीतिमा?
अनि यो स्वाभाविक रूपमा आउँदा दिन आजका दिनमा मिति तोकेर भन्न मिल्दैन, तर स्वाभाविक रूपमा यो वाम गठबन्धन जो भयो नि, यो वाम गठबन्धन किन भयो त? यो थाई सरकारका निम्ति हो भने थाई सरकार फेरि आलो पालोको सरकारको कुराहरू आइरहेछ। त्यसैले कहीँ न कहीँ केही कुराहरू छ, कसको स्वार्थमा यो भइरहेछ। त्यसैले आउँदा दिनमा जसले यसको निर्माण गर्यो त्यसले भूमिका खेल्ला, तर त्यो कतै न कतै निर्देशित छ जस्तो लाग्छ। र अब यो हाम्रो देशमा सोझो भाषामा बोल्ने बेला निर्देशन कहाँबाट, उत्तरबाट हो कि दक्षिणबाट भन्ने कुरा गर्छन् नि विद्वानहरू, भन्छन् विश्लेषकहरू यो उत्तरबाट हो, एक थरी विश्लेषकहरू भन्छन् यो दक्षिणबाट हो। त कुरो के हो भने यो स्वाभाविक रूपमा यो गठबन्धन हो, यो स्वाभाविक रूपमा थाई सरकारको निमित्त राजनैतिक अस्थिरताको अन्तको निम्ति हो भन्न कोही बुद्धिजीवी तयार छैन। सबैको दिमागमा या त उत्तर हो या दक्षिण हो, अझ त्योभन्दा धेरै पश्चिम हो कि भन्ने मान्छेहरू पनि भएको कारणले अब यिनीहरूले आफ्नो पत्ता जुन दिन खोल्दै जान्छन् नि त्यस दिनै यो कुराहरूको जानकारी हुँदै जान्छ।
मेलमिलापको दिवसको अवसरमा हामीले गफ गरिरहेका छौँ। खासमा यो मेलमिलापको नीति के हो भन्ने विषयमा हामीले कुरा गरिरहेका छौँ। संवाद, निरन्तर छलफल गर्नु भने मेलमिलाप हो र यो अहिले पछिल्लो चरणमा नेपाली राजनीतिमा देखिएको छैन। यो नेपाली राजनीतिमा राजनीति गर्ने नेताहरूको बानीमा चाहिँ सधैँ मेलमिलापको लागि र छलफल वाद विवादबाटै निष्कर्षमा पुग्नका लागि सद्बुद्धि चाहिँ कहिले पलाउला?
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ प्रष्ट रूपमा आजको दिनमा बीपी कोइरालालाई स्मरण गर्दै मैले बोल्नै पर्दा बीपी कोइरालासंग सोच थियो, समय भएन। अहिलेका नेताहरूसँग समय छ, सोचै छैन। जबसम्म सोच छैन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। सगरमाथा चढ्ने मान्छेले पहिले मस्तिष्कमा सोच बनाउनु पर्छ, म सगरमाथा चढ्छु। त्यो मस्तिष्कमा सोचै भएन भने, दिमागमा सोचै भएन भने त्यो सगरमाथाको पाइलो उक्लिन सक्दैन। त्यसो कारण राष्ट्र बनाउने सवालमा सोच हुनु पर्यो। आजको नेतामा सोच छैन, सत्तामा पुग्ने कसरी त्यही मात्र एउटा सोच छ। राष्ट्रको बारेमा राष्ट्रलाई सबल बनाऊ भन्ने कुराहरू नभएको परिस्थितिमा यो स्वार्थले गर्दा एउटा नेताको कुरा छैन, हरेक नेताहरूको अवस्था यही छ। र मैले एक शब्दमा अगाडि भने, हिजो बीपी कोइरालासंग सोच थियो, समय थिएन। आजका नेतासँग समय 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 भरपूर छ, सोच छैन। त्यस कारणले यो गतिरोध उत्पन्न भएको छ, संवादहीनताको अवस्था आएको छ। मुलुकले उल्लेख्य जो प्रगति गर्नु पर्थ्यो त्यो गर्न नसकेको अवस्था छ। नेतृत्वका प्रति हरेक दलमा वितृष्णा छ। धनवाद, धनवाद, भ्रष्टवादको चरम यो चाहिँ त्यसभित्र कब्जा भएको परिस्थिति छ। त्यस कारणले आजको दिनमा हामीले जो अपेक्षा गर्छौं त्यो उपलब्ध हुन नसकेको अवस्था हो र यी नेताहरू यही फेरिफेरीमा घुमिरहेको अवस्था हो।
हस् शङ्करजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता शङ्कर गिरी, हामीसँग मेलमिलाप नीतिका बारेमा कुराकानी गर्दै।